यो मिठो सारङ्गीको धुनसँगै यहाँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ खत्री एन्टरटेनमेन्ट युट्युब च्यानल, हेमन्त खत्रीको साथमा हुनुहुन्छ। यस्तै रमाइला रमाइला अनि फरक खालका प्रस्तुतिहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र आजको कार्यक्रम अन्तिमसम्म हेरेर साथ दिनुहोला। हवस्, धन्यवाद। नमस्ते दर्शकवृन्द, यतिखेर हामी विश्वभरि नै महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसको विषयवस्तुलाई लिएर यहाँहरूको बिचमा उपस्थित भएका छौँ। आज विश्वका थुप्रै मुलुकमा कोरोना भाइरस कोभिड-19 को कारणले गर्दा थुप्रै मान्छेले, लाखौँ मान्छेले अकालमै ज्यान गुमाउनु परेको कुरा सामाजिक सञ्जाल लगायतका अनलाइन मिडियामा यत्रतत्र यहाँहरू सबैलाई जानकारी छँदैछ। र हालसम्म पनि नेपालमा सङ्क्रमित हुनेको सङ्ख्या 9 जना पुगिसकेको कुरा हामीसँग जानकारीमा हुन आएको छ, जसमध्ये हाम्रो 5 महिला र 4 जना पुरुष हुनुहुन्छ। जसमध्ये पनि हाम्रो 8 जनालाई उपचार भइरहेको कुरा पनि जानकारीमा आएको छ र 1 जनालाई निको भइसकेको कुरा पनि हामीले पहिले नै जानकारीमा आइसकेको छ। र हामी पनि सजग रहन आवश्यक छ। हामी पनि अत्यन्तै यो कोभिड-19 कोरोना भाइरसबाट कसरी बच्न सकिन्छ र यसबाट अरूलाई पनि कसरी बचाउन सकिन्छ भन्ने विषयमा हामीले आफूले पनि जान्न जरुरी छ र अरूलाई पनि यसको बारेमा प्रचार प्रसार गर्न आवश्यक छ। हामी यसका लक्षणको बारेमा थोरै यहाँहरूलाई जानकारी दिन्छौँ। कोरोना भाइरस लागेको जानकारी कसरी थाहा पाउने त भन्ने विषयमा हामी यसका लक्षणहरू यहाँहरूको बिचमा जानकारी गराउँदैछौँ। टाउको दुख्नु, नाकबाट सिगान बग्नु, आँखा चुइने हुनु, घाँटी सुक्खा हुनु, घाँटीमा खरास आउनु, ज्वरो आउनु, सास फेर्न अप्ठ्यारो हुनु, खोकी लाग्नु जस्ता सामान्य लक्षण रहेका छन्। जस्ता हाम्रो रुगाखोकी लाग्दा जस्ता सामान्य लक्षणहरू देखिन्छन्, यसका पनि यस्तै लक्षणहरू छन्। र यसबाट यस्तो भएको खण्डमा हामीले हाम्रो नजिकै रहेको स्वास्थ्य चौकीमा गएर जाँच गराउन आवश्यक हुन्छ। र यसबाट हामी कसरी बच्न सक्छौँ यसको बारेमा पनि हामी थोरै चर्चा गर्नेछौँ। हामीले पटक पटक साबुन पानीले हात धुनुपर्छ। कुनै चिज वस्तु छोइसकेपछि साबुन पानीले हात धुनुहोला र सामान्य यस्ता लक्षणहरू देखिएको अवस्थामा औषधि सेवन गर्नुपर्छ र सेनिटाइजरको प्रयोग गर्नुहोला। घरमा आउने मान्छेलाई, घरभित्र छिर्ने मान्छेलाई साबुन पानीले हात धोएर मात्रै छिर्न भन्नुहोला। एक व्यक्तिबाट अर्को व्यक्तिको दूरी 2 वा 3 फिटसम्म बनाएर राख्नुहोला। सार्वजनिक स्थलमा निस्किनु परेको खण्डमा, निस्किनु परेमा N95 mask प्रयोग गर्नुहोला। जनावरहरूसँग घुलमिल नभएकै राम्रो हुन्छ, सकेसम्म घुलमिल नहुनुहोला। र पशुजन्य खानेकुराहरू खानुपर्दा जस्तै माछा, मासु, अन्डा जस्ता खानेकुराहरू खानुपर्दा सकेसम्म राम्रोसँग पकाएर मात्रै खाने गर्नुहोला। र हाम्रो घरमा अशिक्षित मान्छेहरूलाई यसको बारेमा धेरैभन्दा धेरै प्रचार प्रसार गर्नुहोला पनि भन्न चाहन्छौँ हामी। आज विश्वमा थुप्रै मुलुक, थुप्रै देशमा अल्पायुमै धेरैजनाले ज्यान गुमाइसक्नु भएको छ। यहाँहरू सबैलाई यो विषयमा सबैजना पुख्त हुनुहुन्छ र हाम्रो नेपालमा पनि यसको सङ्क्रमण अत्यन्तै बढ्दो क्रममा, अत्यन्तै बढ्दो मात्रामा छ र यसबाट हामी कसरी बच्न सकिन्छ, यिनी यिनी उपायहरू अपनाएको खण्डमा केही हदसम्म हामी यसबाट बच्न सक्छौँ कि भन्ने हाम्रो अलिकति चासो रहेको छ यसप्रति। र हाम्रो कार्यक्रम कस्तो लाग्यो आजको कार्यक्रम? यदि राम्रो लागेको खण्डमा सेयर गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद।